होइन, यो बजेट असाध्यै सन्तुलित छ। बजेट आजको अर्थतन्त्रको जे रियालिटी हो त्यसलाई यथार्थमा आत्मसात गरेर आएको छ। घाँटी हेरेर हाड निल्ने त्यसलाई ख्याल गरेर सरकारले बजेट ल्याएको छ र विशेष गरी उत्पादनलाई प्रोत्साहित गरेको छ। जेनजी पुस्तासम्मलाई त्यसलाई कसरी नवप्रवर्धनमा जोड्ने, त्यो पुस्तालाई मुलुकको एउटा समृद्धिमा कसरी समावेश गर्न सकिन्छ त्यो पाटोलाई विशेष यसले ख्याल गर्न खोजेको छ र राज्यको लगानी, सरकारको लगानीलाई प्रतिफलयुक्त आयोजनाहरूमा बढ्ता केन्द्रित गर्न खोजेका छन्, खोजेको देखिन्छ। र अर्को कुरा विशेष गरी विगतको के थियो भने वितरणमुखी प्रकृतिको बजेट ल्याउने जे हाम्रो परम्परा थियो त्यसलाई डिपार्चर गरेर, त्यसबाट डिपार्चर गरेर एउटा निश्चित एउटा चाहिँ दायरा सीमाभित्र बसेर बजेट आयोजनाहरूमा लगानी गर्न खोजेको त्यो देखिन्छ। 3 करोडभन्दा साना योजनाहरूलाई सङ्घबाट प्राथमिकता नदिएको कुराले यसलाई प्रमाणित गर्छ। कृषिलाई विशेष गरी कृषि उत्पादकतालाई प्राथमिकता दिने, आन्तरिक रोजगारी प्रवर्धन गर्नका लागि उद्योग धन्दा कल कारखानालाई विशेष प्रायोरिटी राख्ने र विशेष गरी राष्ट्रको स्रोत साधनमा आधारित भौतिक निर्माणहरू, चाहे त्यो सडक सञ्जालको निर्माणमा होस्, त्यसको स्तरीकरणमा होस्, मुलुकको आन्तरिक स्रोत साधनलाई बढ्ता बढुवा र परिचालन गर्न खोजेको छ र मुलुकको विभिन्न प्रकारका स्रोत साधनहरूको अधिकतम उपभोग गरेर, उपयोग गरेर त्यसको व्यवस्थापन र परिचालन गरेर समृद्धि हासिल गर्ने दिशातर्फ बजेटले प्राथमिकता दिएको छ। त्यसकारण समग्रतामा यो बजेट सन्तुलित छ।